सयजना। सुदामाजी बार बार सोध्नुहुन्छ, प्रभु हजुरले विवाह गर्नुभयो, मलाई किन नबोलाएको? भगवान भन्नुहुन्छ, मेरो विवाहको डेटै मलाई थाहा थिएन। यदि बेलुका विवाह छ भने बिहानसम्म थाहा थिएन, बिहान बेलुका विवाह छ भने बेलुकासम्म थाहा थिएन। सब विवाह एकदम इमर्जेन्सीमा भएको थियो, त्यही भएर मैले हजुरलाई बोलाउन पाइनँ। प्यार से बोलो न। अब त्यसपछि एक दुई सयजना रानीहरू आउनुभयो। अब सुदामाजीलाई आशीर्वाद दिँदा दिँदा सौभाग्यवती भव, पति प्रिया भव, पुत्रवती भव, भएभरको आशीर्वाद सकियो। हात उठाउँदा उठाउँदा हातै दुखिरहेको छ। अब सुदामाजी हिम्मत बाँधेर भन्नुहुन्छ, कन्हैया अब त साँच्ची बोल्देऊ, कतिजना हुनुहुन्छ? भगवान कृष्ण भन्नुहुन्छ, अहिले त आधा पनि भएको छैन, सुरुवात मात्रै भएको, आधा पनि भएको छैन। 1000 2000 सबैले प्रणाम गरे। सुदामाजी भन्नुहुन्छ, म यति टाढाबाट आएको, थकाइ लागेको छ, अब त भन्नुहोस्। त्यसपछि भगवान भन्नुहुन्छ 16,108। सुदामाजी भन्नुहुन्छ, कन्हैया अब मेरो बसको कुरा होइन यो, सबैको तर्फबाट हजुरले प्रणाम गर्नुहोस्। सबैको तर्फबाट भगवान कृष्णले नै एक साथ सुदामाजीलाई प्रणाम गर्नुभयो। तत्पश्चात सुदामाजीले आशीर्वाद दिनुभयो। अब त्यसपछि भगवान भन्नुहुन्छ कि मलाई एउटा कुरा अलि चित्त बुझेन। के कुरा? भाउजूले मेरो लागि केही न केही त पठाउनु भएको होला, पक्का पनि पठाउनु भएको होला। अब सुदामाजी महाराज भन्नुहुन्छ केही पनि पठाउनु भएको छैन, बस हजुरलाई राम राम भन्नुभएको छ। भगवानले नोटिस गरिराख्नु भएको छ कि जबदेखि सुदामाजी आउनु भएको छ यो हातलाई यस्तो पारेर राख्नु भएको छ, हात बाँधेर आएदेखि चरण दबाउँदै हुनुहुन्छ भगवान। अब प्रश्न गर्नुभयो, हजुरको हातमा के भयो, यो हातलाई किन फोल्ड गर्नुभएको? सुदामाजी महाराज भन्नुहुन्छ, यति टाढाबाट हिँडेर आउँदा थकाइ लाग्यो, हातमा दुखेको छ। अच्छा, मलाई त लागेको थियो हिँडेर आउँदा पैर दुख्छ होला भनेर, हात पनि दुख्दो रहेछ, लाइए मैं मालिस करता हूँ। अब जस मालिस गर्नको लागि जब हात तान्नुभयो, चावलको पोटली जमिनमा खस्यो। अब भगवानले त्यो चावललाई खोल्नुभयो। चावल जब भगवानले देख्नुभयो, एक मुट्ठी निकालेर प्रभुले भोग लगाउनु भयो, खानुभयो। फेरि पनि एक मुट्ठी निकालेर खानुभयो। जब तीसरी बार भगवान खाँदै हुनुहुन्थ्यो, माता रुक्मिणीजीले हात पक्रिनुभयो। प्रभु काँचो चावल कति खानुभएको, पेट दुख्ला, यो पनि भाव हुन सक्छ है। प्रभु यो काँचो चावल धेरै नखानु। अनि अर्को भाव, भक्तको घरको प्रसाद हो, हाम्रो लागि पनि बचाउनु। अर्को भाव, सबै कुरा त दिनुभयो, के अब मलाई पनि दासी बनाएर पठाउने विचार छ? अब हजुर नखानुहोस्। तर प्यारे भगवान कृष्णले चावल खोलेर हेर्दा त्यहाँ केवल चावल थिएन, सुशीला भाउजूको सन्देश पनि थियो। कस्तो सन्देश त भन्दा भाउजूको सन्देश थियो, हे प्रभु हजुर त सबै कुरा जान्ने अन्तर्यामी हुनुहुन्छ। एक मास दो पाख में दो एकादशी होई, मेरे घर गोपाल जो नित्य एकादशी होई। एक मास दो पाख में दो एकादशी हुई। महिनामा दुईवटा एकादशी आउँछ, परन्तु मेरे घर गोपाल जो नित्य एकादशी हुई। रोज हामीहरू व्रत राख्छौँ किनकि खानको लागि केही छैन। यो भाउजूको सन्देशलाई देखेर भगवानको आँखाबाट आँसु आयो। सुदामाको सन्मुख भगवानले केही पनि दिनु भएन। आजकल हामीहरू गलत भ्रममा जिरहेका छौँ कि सुदामाजीले सामनेबाट माग्नुभयो, भगवानसँग माग्नुभयो, दिनुहुन्छ कि दिनुहुन्छ कि। कतै कतै मान्छेहरू अलग प्रकारले नाटक बनाउँछन्, तर सुदामाको मनमा भाव थिएन कि भगवानले केही दिनुहोस्।
सत्य भागवतको कथा। भगवानले पनि सुदामाको सन्मुख केही पनि दिनु भएन, भाभीजीको सामने प्रकट हुनुभयो। भाउजूलाई भन्दै हुनुहुन्छ, भाउजू होनी थी सो है गयो, पर अब ना ऐसो होई, भाभी तेरे भवन में नित्य द्वादशी होई। भाउजू जो हुनु थियो त्यो भइसक्यो, बितेको कुरालाई याद गर्नु हुँदैन। गतम न सोचामी कृतम न मन्ने। कहिले पनि बितेको कुरालाई याद गरेर रुने व्यक्ति मूर्ख हुन्छ रे। कतिपय व्यक्तिहरूको स्वभाव हुन्छ, हाम्रो जमानामा यस्तो थियो, हाम्रो जमानामा घाँस काट्नु पर्थ्यो, हाम्रो जमानामा दाउरा काट्नु पर्थ्यो, अहिले त तिमीहरूको जमानामा खुब सुख छ, न घाँस ल्याउनु पर्छ, न दाउरा ल्याउनु पर्छ, न भकारो। हजुर प्यार से बोलो, न भकारो उठाउनु पर्छ। सही बोले? सही हो नि हैन? अहिलेको जमानामा केवल खाना बनायो खायो बस अपना काम करो। बोलो ना, मस्ती में बोलो ना। बितेको कुरालाई मैले पनि बदल्न सक्दिनँ, भगवान भन्दै हुनुहुन्छ। त्यही भएर बितेको कुरालाई सोचेर आजलाई खराब नगर्नुहोस्। भूतकालमा जिउने व्यक्ति कहिले पनि वर्तमानमा सुखी हुनै सक्दैन। यदि वर्तमानमा सुखी हुन चाहनुहुन्छ भने बितेको कुरालाई आफ्नो माइन्डबाट डिलिट गरिदिनुहोस्। प्यार से बोलो। र भावीको सन्मुख प्रकट भएर भगवानले सम्पूर्ण ऐश्वर्य प्रदान गर्नुभयो। सुदामाजीलाई केही पनि दिनु भएन, किनकि सुदामाजीको अगाडि दियो भने सुदामाजीले सधैँभरि आफूले आफूलाई भगवान कृष्णको ऋणी मान्नुहुन्छ। त्यही भएर भगवानले सुदामाजीलाई केही पनि दिनु भएन। अब सुदामाजीको खुब सुन्दर स्वागत सत्कार गरिसकेपछि भगवान कृष्णसँग सुदामाजी बिदा माग्नुहुन्छ, प्रभु अब मलाई आदेश दिनुहोस्, अब म आफ्नो घर जान्छु। सुदामाजी भगवानसँग आदेश लिएर जाँदै हुनुहुन्छ। भगवानले सुदामाजीलाई प्रणाम गर्नुभयो र सुदामाजी प्रस्थान गर्नुहुन्छ। बोलिए सुदामाजी महाराजको। सुदामाजी महाराज जब घर जानुभयो, जहाँ एउटा सानो झोपडी थियो त्यहाँ दिव्य सुन्दर विशाल महल देखेर श्री सुदामाजी महाराज आश्चर्यचकित हुनुहुन्छ। सुदामाजी महाराजलाई लाग्यो कि यो महल कसको बन्यो, हुनसक्छ कुनै राजाले मेरो झोपडीलाई मेटेर गिराएर आफ्नो महल बनाउनु भएको छ। बार बार सोध्नुहुन्छ यो महल कसको हो? त्यहाँका मान्छेले भन्छन् यो महल सुदामाजी महाराजको हो। सुदामाजीलाई लाग्यो मेरो नामको अरू पनि कोही हुनुहुन्छ होला, तर भित्रबाट सुशीला देवी दिव्य कञ्चन थालीमा आरती लिएर आइन्। स्वामी।